हामीले भैरवा, गुल्मी, दाङ र धनगढीबाट सेवा दिँदै आइरहेका छौँ र आजदेखि नै विधिवत रूपमा यस नेसनल प्याथल्याबको छैटौँ शाखाको रूपमा अर्घाखाँचीको सन्धिखर्कबाट पनि सेवा दिएका छौँ। नेसनल प्याथल्याबले वर्षेनी सबै ठाउँबाट पश्चिम नेपालभरिमा 1 लाखभन्दा बढी बिरामीहरूलाई सेवा दिँदै आइरहेको छ। सो सेवा अन्तर्गत सामान्य सेवादेखि लिएर विशिष्ट सेवासम्म, विशिष्ट सेवा अन्तर्गत सामान्य सानसानो ल्याब तथा हस्पिटलमा नहुने सेवाहरू जस्तै विभिन्न हर्मोनहरूको जाँच, क्यान्सरहरूको जाँच, त्यस्तै विशिष्ट प्रविधि अन्तर्गत पिसिआरहरूको जाँच, जसबाट चाहिँ हामीले विभिन्न भाइरसहरूको सङ्ख्या कति छ र त्यसको चाहिँ कन्फर्मेसन कसरी गर्ने भन्ने जाँचहरू गर्दै आइरहेका छौँ। नेसनल प्याथल्याबको प्रमुख उद्देश्य स्तरीय प्रयोगशाला स्थापना गरी विभिन्न ग्रामीण तथा सहरीय क्षेत्रमा उत्कृष्ट सेवा दिनु आइरहेको छ। सोही सेवा अन्तर्गत हामीले अहिलेसम्म ठुल्ठुला सहरहरू जस्तै काठमाडौँ, पोखरा, चितवन जस्ता ठुला सहरहरूलाई नताकिकन ग्रामीण भेगमा रहेका पहाडी जिल्लाहरूलाई केन्द्रित गरिकन आफ्नो सेवा प्रदान गर्दै आइरहेका छौँ। सोही फलस्वरूप हामी हाम्रो सेवाग्राही तथा बिरामीहरूको माया ममताले गर्दा आज सन्धिखर्कमा सेवा दिन सफल भएका छौँ। विक्रम सम्वत 2070 सालमा सानो कलेक्सन सेन्टरको रूपमा स्थापना भएको सन्धिखर्कमा कलेक्सन सेन्टरको रूपबाट हामीले चाहिँ सेवा दिँदै आइरहेका थियौँ। त्यतिखेर हाम्रो स्याम्पलहरू यहाँबाट कलेक्सन गरेर बुटोल पठाइन्थ्यो। अहिले हामीले यी सबै त्यो बुटोलमा जुन प्रविधि छ त्यही प्रविधि यहाँ स्थापना गरेर आज नै सम्पूर्ण जाँचहरूको जुन स्पेसियल भनौँ त्यसलाई चाहिँ विशेष जाँचहरूको नि आज नै हामीले चाहिँ रिपोर्ट दिने गरी सेवा सुरु गरेका छौँ। नेसनल प्याथल्याबले भर्खरै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट ए वर्गको स्थान हासिल गरेको छ तथा ए वर्गमा सूचीकृत भएको छ। ए वर्गमा सूचीकृत हुनलाई कुनै पनि ल्याबले देशभरिमा विशिष्ट सेवा प्रदान गर्नुपर्ने हुन्छ। सोही विशिष्ट सेवा अन्तर्गत हामीले विभिन्न भाइरसहरू, विभिन्न ब्याक्टेरियाहरू तथा विभिन्न इन्फेक्सियस डिजिजहरूको पोलिमरेज चेन रियाक्सन PCR मार्फत सेवा दिँदै आइरहेका छौँ र त्यही सेवा यही 2075 वैशाखदेखि सुरु गरेका छौँ।
उद्घाटनमा उहाँ हुनुहुँदैन, सिधै शर्मा र मात्रै लिएर अगुवा डाक्टरलाई जगन्नाथ डाक्टरलाई र सिधै शर्मा मात्रै लिएर ल्याएर त उद्घाटन जगन्नाथबाट गराउनुहोस्।
नेसनल प्याथल्याब अरू ल्याबभन्दा फरक के त अरू हस्पिटलमा नि ल्याब छ, अरू सानसानो ल्याबहरू छ, त्योभन्दा नेसनल प्याथल्याबलाई किन बिरामीहरूले विश्वास गर्ने, किन चिकित्सक वर्गले विश्वास गर्ने भन्ने कुरामा हामीले प्रयोग गर्ने प्रविधि जुन विश्वस्तरीय प्रविधि हामीले युज गरिरहेका छौँ, हामीसँग भएको विज्ञ दक्ष जनशक्ति र साथसाथै हामीलाई जुन एक्रेडिटेसन प्रदान गरेको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले, त्यसले यो सबै कुराको प्रमाणित गर्छ कि हामी अरूभन्दा फरक के, हामीले सेवा दिने हाम्रो सेवा अरूभन्दा उत्कृष्ट किन भन्ने कुराको प्रमाण नेपाल सरकारले नै हामीलाई दिइसकेको छ।
सिधै शर्माले पनि गराउनुहोस्, बत्ती चाहिँ जगन्नाथबाट गराउनुहोस्, त्यो राम्रो त्यो गर्नुहोस्। पानसमा पहिला रिबन कटाउने प्रमुख जिल्ला अधिकारी हो, पानसमा बत्ती डाक्टरलाई दिएपछि तारिखमा दिने, लामो समय जाँदैन।
हामीले भर्खरै यी नेसनल प्याथल्याब सन्धिखर्कमा निःशुल्क तथा सहुलियत स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। यदि कुनै पनि रोगको समयमै निदान हुन सक्ने हो, समयमै पत्ता लाग्न सक्ने हो भने ठुल्ठुलो भयावह रोगहरू जस्तै क्यान्सर नै सजिलै नियन्त्रण गर्न सकिन्छ र त्यही रोग धेरै फैलिसकेपछि, धेरै तपाईँको चाहिँ कन्ट्रोल नभइसकेपछि त्यही रोगको निराकरण गर्न धेरै खर्चिलो हुने, धेरै धन खर्च गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले हामीले विभिन्न समय समयमा विभिन्न यस्ता होल बडी चेकको कार्यक्रमहरू तथा निःशुल्क चेकको कार्यक्रम, त्यस्तै विभिन्न जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। साथै नेसनल प्याथल्याबको सेवा सुविधा, नेसनल प्याथल्याबले दिने प्रयोगशाला कस्तो छ, कसरी दिइरहेको छ भन्ने विषयमा हजुरहरूले आफै अनुगमन गरेर, आफै निरीक्षण गरेर पनि ल्याबमा गएर थाहा पाउन सक्नुहुन्छ। कुनै पनि प्रयोगशाला कस्तो छ, कसरी चाहिँ उत्कृष्ट रिजल्ट दिइरहेको छ भन्ने कुराको आधार दुई तिनवटा कुराबाट लगाउन सकिन्छ।
जस्तै गुणस्तरीय केमिकल तथा रिएजेन्टको प्रयोग, त्यसको लागि स्टोरेज गरिने ठाउँको उपयुक्त व्यवस्थापन, त्यसपछि निरन्तर बिजुलीको व्यवस्था, कतै ल्याबमा चाहिँ जेनेरेटर छ कि छैन, ब्याकअप युपिएस छ कि छैन, यस्ता कुराहरूले नि फरक पार्छ। त्यस्तै दक्ष जनशक्तिको व्यवस्था र बेला बेलामा प्रयोग गर्ने उपकरणहरूको मर्मत सम्भार। यदि यी कुराहरू हामी ल्याबमा गरिरहेका छौँ, जुन ल्याबमा हामी जचाउँछौँ त्यो ल्याबमा प्रत्येक बिरामीहरूको चासो हुनुपर्छ कि त्यो ल्याबले कसरी चाहिँ रिएजेन्टको चाहिँ व्यवस्थापन गरिरहेछ, कसरी रिएजेन्ट राखिरहेछ, त्यहाँ काम गर्ने जनशक्ति कस्तो छ, त्यो जनशक्ति क्वालिफाइड हो कि होइन, यी कुराहरूमा बिरामीले चासो दिनुपर्छ। किनभने यो 21औँ शताब्दी भनेको नै इभिडेन्स बेस्ड मेडिसिन भन्छ यसलाई। कुनै पनि चिकित्सकले कुनै पनि रोगको निदान गर्नु छ, कुनै पनि रोगको पत्ता लगाउनु छ र त्यसको चाहिँ ट्रिटमेन्ट उपचार सुरु गर्नु छ भने ल्याबको रिपोर्ट नै हेर्ने हो, त्यसको सपोर्टिभ डकुमेन्ट्स भनेकै ल्याबको रिपोर्ट हो। त्यसैले प्रत्येक बिरामीले मैले जाँच्ने ल्याब कस्तो छ र त्यसको चाहिँ गुणस्तर कस्तो छ भन्ने कुराको आकलन लगाउनु पर्ने हुन्छ। नेसनल प्याथल्याबले यी सबै मापदण्डहरूलाई ध्यानमा राखेर सेवा सुरु गरेको छ। सबै ठाउँमा हाम्रो धनगढीदेखि लिएर अर्घाखाँचीसम्म यी सबै मापदण्डहरू पुरा गरेको छ। नेसनल प्याथल्याबले कुनै नि बिरामीलाई गाह्रो नहोस्, जहाँ छ गाउँघरमा सबै ठाउँमा चाहिँ पहुँच सजिलो होस् भनेर विभिन्न स्थानमा कलेक्सन सेन्टरको व्यवस्था पनि गरेको छ। अहिलेसम्म नेपाल अधिराज्यभरि नेसनल प्याथल्याबको 50वटा कलेक्सन सेन्टर रहेको छ। त्यस्तै कुनै पनि हस्पिटलले दिन नसक्ने सेवा सुविधाहरू, हस्पिटल होस् या मेडिकल कलेज होस्, हामीले मेडिकल कलेज नै पनि त्यो सेवा सुविधा दिइरहेका छौँ। त्यस्तै जस्तै भैरवाको युनिभर्सल मेडिकल कलेज, भलुईको देवदह मेडिकल कलेज, पाल्पाको लुम्बिनी मेडिकल कलेज, त्यस्तै तानसेनको युनाइटेड मिसन हस्पिटल, यी सबै ठाउँमा हामीले पिकअप पोइन्ट स्थापना गरी त्यहाँबाट चाहिँ स्याम्पल कलेक्ट गरेर हाम्रोसम्म पुर्याउने र हामीले सेवा सुविधा दिँदै आइरहेका छौँ। अब नेसनल प्याथल्याब सन्धिखर्कमा स्थापना भइसकेपछि कुनै पनि बिरामीले रोग निदानको लागि बुटोल अथवा काठमाडौँ जानु पर्दैन। सबै उपचार, सबै निदानहरू, डायग्नोस्टिक टेस्टहरू सन्धिखर्कमै उपलब्ध छ। हामीले गरिने जाँचहरूको रिपोर्ट्सहरू हामी यहीँ प्रदान गरिरहेका छौँ। त्यसमा चाहिँ थाइरोइडको जाँच, विभिन्न क्यान्सरहरूको जाँच, भिटामिनको जाँच, साथै कल्चरको जाँच, रगतको कल्चर, पिसाबको कल्चर, त्यस्तै पसको कल्चर, सम्पूर्ण कल्चर सम्बन्धी सेवा पनि सुरु गरेका छौँ। त्यस्तै नेसनल प्याथल्याबले विपन्न, असहाय, गरिब वर्गको लागि।